इङ्ग्लिस तारिकमा नेपाली पोसाकको सम्मान हुँदैन, त्यो इङ्ग्लिसै तारिकमा गरिन्छ। नेपालीलाई नेपाली विक्रम सम्वतको अभाव छैन। जे गर्छौँ नेपालीले विश्वमा नभएको एउटा विक्रम सम्वत, पुरानो सम्वत मनाउने देश नेपाल मात्रै भएको कारणले स्कुलमा पनि विक्रम सम्वत लेखिनुपर्छ, अस्पतालमा पनि विक्रम सम्वत लेखिनुपर्छ, कलेजमा पनि विक्रम सम्वत लेखिनुपर्छ, जहाँसुकै नेपालका सरकारले चलाउने सम्पूर्ण मितिहरूमा विक्रम सम्वत लेखिनुपर्छ र दिवसहरू मनाउँदा पनि विक्रम सम्वतको आधारमा मनाइनुपर्छ। इङ्ग्लिस तारिकको आधारमा नेपाली दिवस मनाइनु हुँदैन। नेपालीहरूले हरेक वर्षको यो जनवरी 1 तारिकको दिन चाहिँ नेपाली ढाका टोपी मनाउने जुन नयाँ प्रचलन ल्याएको छ त्यसको विरुद्धमा केही विषय राख्दै त्यो दिनलाई नेपाली ढाका टोपी दिवस मनाउन पाइँदैन भन्ने विषय लिएर उपस्थित भएको छु। विशेष नेपाल विश्वको एकमात्र त्यस्तो मुलुक हो जसले विश्वको सबैभन्दा पुरानो पात्रो बोकेको विक्रम सम्वत, जुन वैदिक सनातनी हिन्दू परम्परामा आधारित पात्रो छ, 2081 विक्रम सम्वत लेखेर हिँडिरहेको छ र त्यो पात्रो विश्वको यति भरिपूर्ण पात्रो छ कि विश्वमा सबैभन्दा पहिले चन्द्र, सूर्य, नौ ग्रहहरूको गति मापन गर्ने, निर्धारण गर्ने, दूरी मापन गर्ने, निर्धारण गर्ने, कहिले ग्रहण लाग्छ सूर्यमा, चन्द्रमामा कहिले ग्रहण लाग्छ भन्ने पात्रोका अनुयायीहरू हामी भएको विक्रम सम्वतमाथि प्रहार गर्नको लागि नेपालका हरेक अस्पताल, विद्यालय, क्याम्पस लगायतमा इस्वी सम्वत अहिले जुन ढाल्दै आएको छ त्यही अनुरूप चाहिँ जनवरी 1 तारिकलाई प्रायोरिटी दिनको लागि, मान्यता दिनको लागि र नेपालीहरूलाई त्यतापट्टि प्रभावित गराउनको लागि, ढल्काउनको लागि त्यही जनवरी 1 तारिकको दिन नेपालको पनि राष्ट्रिय पोसाकको पनि शिरमा लगाउने ढाका टोपी दिवस बनाउनु र मनाउनु एकदमै नियोजित प्रहार हो, यो विक्रम सम्वतमाथिको प्रहार हो भनेर चाहिँ मैले आम नेपाली नागरिकहरूलाई बिल्कुलै हामीले नबुझेर गरेका हौँ भने यो काम अबदेखि गर्न छोडिदिउँ र बुझेर गरेका हौँ भने राष्ट्रियतामाथि प्रहार गर्ने काम नगरौँ भनेर अनुरोध गर्नको लागि यहाँ म उपस्थित भएको छु। हामीले नेपाली टोपीको सम्मान गरेको भएदेखि विदेशी तारिक हाम्रो देशभित्रको विक्रम सम्वत हुँदाहुँदै मनाउनु पर्दैन। नेपाली ढाका टोपी दिवस इङ्ग्लिस तारिकमा गएर मनाउनु हुँदैन कि नेपाली पोसाकको दिवस कसरी नेपाली मिति, नेपाली सम्वत छोडेर विदेशी सम्वतमा गयो, यो स्थापना कसले गर्यो, के आधारमा गर्यो? कुनै पनि पर्वहरू मनाउन, कुनै पनि दिवसहरू मनाउन त्यसका तथ्यगत आधारहरू हुनुपर्छ, इतिहासहरू हुनुपर्छ कि त्यो दिन कुनै नेपाली घटना घटेको हुनुपर्छ। कुन दिन हाम्रो नेपाली घटना घट्दाखेरि त 365 दिन नेपाली पात्रोमा छ नि, इङ्ग्लिस तारिकमा जाँदै जाँदैन। जनवरी 1 दिन घटे पनि त त्यो पुसको 15 गते घटेको थियो या 16 गते या 17 गते या 18 गते, तिनै मितिमा पर्छ भने किन इङ्ग्लिस तारिकमा मनाइयो भन्नेमा यो नियोजितै चाल हो। त्यसैले यसलाई बिल्कुलै छोडिदिउँ कि नेपाली ढाका टोपी दिवस नेपाली मितिमा हुनुपर्छ। मैले भनेको नेपाली मितिमा हुनुपर्थ्यो, कुनै आधार मानेर मनाइनु पर्थ्यो, कोबाट सुरु गरियो, केबाट सुरु गरियो त्यो पनि छैन। हल्लाको भरमा मनाइएको छ। महिलाले पनि टोपी लाएर हिँडेको छ, जोसुकैले भोलि हेर्नु होला सबै महिलाहरूले लगाएको छ। महिलाले टोपी लगाउनु, ढाका टोपी लगाउनु सम्मान होइन, फेरि अपमान हो त्यो। पुरुषले ब्लाउज लगाउनु अपमान हो, पुरुषले पछ्यौरा आउनु अपमान हो, आफ्नो हुन्छ नि एउटा स्तर। अनि कुनै पनि नेपाली मितिको अभाव छैन, मैले भनिसकेँ 365 दिनभित्रमा जहिले गरे पनि हुन्छ। त्यसमा भनौँ बरु पुस 14 गते आज छ, आज राजा वीरेन्द्रको जयन्ती दिन हो, राजा वीरेन्द्र मरेको दिन हो। राजाहरू भनेका नेपालमा राष्ट्रिय चिन्हहरू खडा गर्ने व्यक्तिहरू र राष्ट्रिय पोसाकलाई सधैँ औपचारिक भेलामा, औपचारिक कार्यक्रममा प्रस्तुत हुँदाखेरि सधैँ सम्मान गर्ने व्यक्तिहरू हुन्। तर हामीले आजका मितिमा हेर्नुहोस्, अब राजा वीरेन्द्र जहाँसुकै जाँदाखेरि पनि राष्ट्रिय पोसाकको अपमान गरेर कहिल्यै हिँड्नु भएको छैन भने आजको गणतन्त्रमा सुमना श्रेष्ठ हिसिला यमी जस्ता राष्ट्रपति बनाइयो भने राष्ट्रपतिको कुर्सीमा सर्ट प्यान्ट लगाएर बस्नेवाला छन्। अनि हामीले इङ्ग्लिस तारिकमा राष्ट्रिय ढाका टोपी दिवस मनाउने हो, बरु मनाउनु पर्छ, पुसैमा मनाउनु पर्छ नि, आज मनाइदेऊ न। पुस 14 गते राजा वीरेन्द्रको सम्मान हुन्छ, उहाँले राष्ट्रिय पोसाकको सधैँ सम्मान गर्नुभएको थियो। अनि अर्को चाहिँ यो जसरी सोचे पनि बिल्कुल घुमाएर नियोजित रूपमा नेपालीहरूले इङ्ग्लिस तारिकलाई, इस्वी सम्वतलाई आफ्नो देशको राष्ट्र पोसाक लगाएर मनाउन थाले है, राष्ट्रिय पोसाक लगाएर मनाइदिन्छन् है भनेर चाहिँ यो इस्वी सम्वतप्रति आकर्षित गराउने र प्रभावित पार्ने जहिले जनवरी 1 दिन 3 करोड नेपाली जनतालाई त्यहाँ त अब जति नै भने पनि फैलेको इस्वी सम्वतभन्दा नेपाली ढाका टोपी को प्रायोरिटी बढी हुँदै हुँदैन यो समाज र अन्तर्राष्ट्रिय सञ्जालमा अहिले भनेको अवस्थामा चाहिँ हामीले ढाका टोपी लगाएर इस्वी सम्वत मनाइदिउँ है भन्ने प्रभाव देखाउन खोजेको मात्रै हो। यो एनजिओ आइएनजिओहरू कहीँबाट ल्याएको, गणतन्त्रधारीहरूबाट ल्याएको यो एकदम नचाहिने हावा हल्ला हो। यसमा कोही पनि नगइदिउँ। तपाईँहरूले इस्वी सम्वतमा त्यसमा पनि पहिलो नयाँ वर्षको दिनै नेपाली पोसाक लगाइदिनु भनेको बिल्कुल राष्ट्र र राष्ट्रियतामाथि प्रहार गरेको, अपमान गरेको ठहर छ भनेर मैले आजलाई चाहिँ यिनै कुरा भन्न चाहेँ। कारणले गर्दाखेरि आज अब महिलाहरूले न्याय नै नपाउने अवस्था पनि भएको छ, कतिपय निर्दोष पुरुषहरू थुनिने अवस्था पनि भएको छ। किन भन्दा लिभिङ टुगेदरै बसेका केसहरूलाई बच्चा पाएर महिला आयोगमा जान्छ अनि गर्भवती बनाइदिएर भागेर जान्छ पुरुष, त्यहाँ कानुनी आधार केही हुँदैन। जो लिभिङ टुगेदर बस्छ, मैले विगतमा पनि कुरा उठाएको थियो, त्यो इलिगल बसेको, गैर कानुनी बसेको, अनि मैले लिभिङ टुगेदर बस्दाखेरि बच्चा पाएको भन्छ भने त्यो महिला र पुरुष दुवैलाई थुनिदियोस् न अदालतले, त्यो दिनदेखि उता मान्छे बस्दैन नि। अनि महिलाको ज्यानै संवेदनशील हुन्छ, उसको शरीरमा पेटमा गर्भमा बच्चा आउँछ, पुरुषको गर्भमा बच्चा आउँदैन, भागिदिँदा हुन्छ ऊ, उसले बिहे गर्नु मिल्थ्यो भने अघिल्लै दिन बिहे गरेर बस्छ ऊ। जब गर्भमा बच्चा आउँछ अनि त्यो महिला घरबाट आउट, थरबाट आउट, गोत्रबाट आउट, समाजबाट आउट, धन सम्पत्तिबाट आउट, उसको कहिल्यै जीवन त केही पनि हुँदैन। तर पुरुषले दसवटी महिला खेलाएर हिँडे पनि, 10 वर्ष जेल बसे पनि उसको घर त्यही हुन्छ, थर त्यही हुन्छ, समाज त्यही हुन्छ, गोत्र त्यही हुन्छ, परिवार त्यही हुन्छ, दसवटा ससुराली ससुराली नै भनिन्छ। भनेपछि कानुन बनाउने पश्चिमा मुलुकहरूको अनि समाज चाहिँ हाम्रै नेपालको राखेर त चलेन नि हो। यसको लागि महिलाहरूको समाज, ज्यान, शरीर सबै संवेदनशीलता हेरेर अदालतका न्यायाधीशहरूले निर्णय गर्ने र प्रहरीले पनि उनीहरूको संवेदनशीलता हेर्नुपर्ने ठाउँमा आफै पल्के जस्तो, प्रहरीले पनि महिला खेलाउन पल्के जस्तो पीडित महिलाको विवरण लुकाइदिने काम गरेको छ। त्यसमा म उदाहरण छु। हेर्नुहोस्, प्रहरीले मेरा पीडाका फाइल लुकाइदिएर मलाई नै मेरा पीडाबाट उल्टो थुनाइदिएको छ। नेपाल प्रहरी, काठमाडौँ जिल्ला प्रहरी साइबर ब्युरोले गर्छ, प्रहरीले अत्याचार गर्दो रहेछ पीडितलाई न्याय दिनको लागि। त्यसका लागि मेरो पनि ऐक्यबद्धता छ। अब यसमा चाहिँ म के भन्छु भने समग्र महिला दिदीबहिनीहरू, तपाईँहरूलाई जसले नक्कली विवाह गरेर मन्दिर बजारमा मन्दिरमा लगेर विवाह गर्यो या केही गर्यो अनि कोठामा राख्यो, मेरो घरमा श्रीमती छैन भन्यो अनि विवाहित श्रीमती भनेर राख्यो, घर लगेन कहिले पनि भने त्यो शङ्कास्पद व्यवहार हो। तपाईँको घरमा लान मिल्ने थियो भने उसले घरमा लगेर विवाह गर्छ, परिवारमा कुरा राखेर विवाह गर्छ, दर्ता गर्छ। तपाईँको दर्ता नगरिकन बजारमा लुकाएर राख्यो भने तपाईँलाई त्यसले षड्यन्त्र गरिरहेको छ भनेर अहिले अदालतमा पनि यस्ता खालका केस पर्दाखेरि न्यायाधीशले, वकिलले के हेर्दा रहेछन्, फोटो खोइ भिडियो खोइ भन्दो रहेछ। वास्तवमै श्रीमान श्रीमतीको भिडियो बेड सिन त माग्नै नहुने कुरा हो गोपनीयताको कुराले पनि, तर त्यो च्याखे के थाप्ने बेलामा भन्छन् नि, वकिलले पनि त्यस्तो कुरा खोजिदिन्छ। हरेकका हातमा मोबाइल हुँदैन, हरेकले प्रमाण बनाउन सकेको हुँदैन र फसाउने नियत नभएको व्यक्तिले कहिल्यै प्रमाण सङ्कलन गर्दैन। हेर्नुहोस्, फसाउने नियत भएकाले पो प्रमाण राख्छ अनि अदालतले नै खोजिदिन्छ भने म चाहिँ हरेक महिला दिदीबहिनीहरूलाई के सन्देश दिन चाहन्छु भने दोष महिलाको पनि हुन्छ, पुरुषको पनि हुन्छ। अघि पनि मैले भने घरमा जोडी राखेर अरूसँग शारीरिक सम्बन्ध राखेको रहेछ भने महिलालाई पनि दण्ड दिनुपर्छ, पुरुषलाई पनि दण्ड दिनुपर्छ। किन भन्दा राज्य सञ्चालनको लागि पशुत्वबाट मानिस पनि पशु जस्तै हो, तर तिमी चाहिँ सबैभन्दा विवेकशील प्राणी भएको कारणले पशुत्वबाट मानवतामा लानका लागि है तिमीलाई भनेर सामाजिक नियम कानुनहरू र संविधानहरू स्थापना गरिएका छन् नि जुन हो, त्यो सामाजिक नियम कानुन र संविधान विरुद्धमा पहुँचवाला व्यक्तिहरू, पुरुषहरू, महिलाहरू, अदालतका न्यायाधीशहरू र प्रहरीहरू कोही पनि जानु हुँदैन हो। त्यही कारणले जताततै छाडापनबाट रोक्नको लागि, पशुत्वबाट रोक्नका लागि बनाइएका सामाजिक कानुन नियम छोडेर चाहिँ 18 वर्ष पुग्यो छाडा हुन पाउँछ भन्छ भने सामाजिक कानुन पनि हटाइदिउँ, संविधान पनि हटाइदिउँ, विवाह दर्ता पनि हटाइदिउँ न त, अनि छाडापन छोडिदिउँ। किन तपाईँहरू समग्र महिला दिदीबहिनीहरूले बेडको भिडियो पनि र तपाईँहरूको भेजाइनल स्वाब परीक्षण पनि पुरुषलाई लुकाई लुकाई गरेर भए एक वर्षमा 38,000 जोडी कम्तीमा पनि 60,000 बालबालिका बनाइएका छन्। अहिले सबैले बालबालिकाको अधिकारभन्दा ठुला वयस्कको यौन अधिकारलाई प्रायोरिटी दिएको छ। कारण के त? उनीहरूको सम्बन्धबाट जन्मेका बालबच्चाको कसैले पनि हेरचाह रेखदेख गरेको छैन, अहिले बिचली बनाइएको छ। यो कारणले भोलि तपाईँहरूको ज्यान खतरामा पर्ने, अनि सामाजिक रूपमा तपाईँहरू चाहिँ परिवारविहीन हुने, आड भरोसाविहीन हुने भएको कारणले सबै महिलाहरूले लुकाई लुकाइकन बेडका भिडियो दर्ता नगरेको विवाहमा, लिभिङ टुगेदर बसेको केसमा आज मिलेको हुन्छ, तर भोलि कुन दिन छोडिदिन्छ पत्ता हुँदैन। लिभिङ टुगेदर र विवाह दर्ता नगरिकन बसेका केसमा अन्ततोगत्ता त्यसले नराम्रै परिणाम ल्याउँछ, राम्रो परिणाम ल्याउँदै ल्याउँदैन। त्यसका लागि पुरा प्रमाण तपाईँहरूले राखिदिनु र तपाईँहरूलाई छोड्ने बेलामा उनीहरूले तपाईँका मोबाइल फुटाइदिने, ल्यापटप फुटाइदिने, विभिन्न प्रमाण नष्ट गरेर भाग्ने गर्न सक्छन्। त्यसका लागि तपाईँहरूले बेलैमा पेनड्राइभमा हालेर कहाँ कहाँ हुन्छ नि, कुनै दिन अब मैले योसँग शारीरिक सम्बन्ध राखिहालेँ, म खतराको पात्र कुनै दिन बन्न सक्छु भन्ने आजैदेखि सोचेर मैले बताइदिए बापत तपाईँहरूले ज्ञान लिएर पनि भिडियो, फोटो, म्यासेजहरू, म्यासेन्जरका स्क्रिनसटहरू प्रमाणका रूपमा घरमा कोठामा नराखिकन बाहिर भए पनि राखेर तपाईँहरूको ज्यान संरक्षण गर्नुहोला। त्यो आधारले तपाईँले कानुनी रूपमा दण्ड दिन भोलि पाउनुहुन्छ। पटक पटक राखेका शारीरिक सम्बन्धका अस्पतालमा गएर पनि स्वाब परीक्षण गरेर राखिदिनु होला। अब चाहिँ म त्यो भन्छु कि यति सूचनाको आधारले पनि कसैले महिला या पुरुषको दुरुपयोग नगरून्। महिलाले पनि घरमा श्रीमान छोडेर नराख्नु, पुरुषले पनि राख्ने। यदि महिलाले फसाएको रहेछ भने पुरुषले पनि यस्तो विवरण राख्ने, प्रमाण राख्ने। अनि भोलिका दिनहरूमा कसैले पनि इलिगल यौन सम्बन्ध नराखुन्। यो छाडापन आज विभिन्न होटल चलाउने, होटलले कुनै पनि परिचय पत्र बिना जोसुकै महिलालाई गएर होटलमा एउटै कोठामा बस्न दिने, सन्दीप लामिछानेको घटना घटेको पनि कारण यही हो। राज्यले भरपर्दो बलियो कानुन पनि नबनाइदिने अनि पशुत्वमा समाज लान राज्य व्यवस्थाले नै यसो गर्न पाइँदैन। दोषी जो छ फेरि दोहोऱ्याएर भन्छु म, घरमा जोडी राख्ने महिलाले पनि अर्कासँग शारीरिक सम्पर्क राखेको छ भने तर पुरुषको जोडी छैन भने त्यो महिलालाई हदसम्मको दण्ड सजाय हुनुपर्छ। र घरमा जोडी हुने पुरुषले अर्को महिलासँग शारीरिक सम्बन्ध राखेको छ भने त्यो पुरुषलाई हुनुपर्छ। दुईटैले घरका जोडी छोडेर शारीरिक सम्बन्ध राखेको छैन भने मेलमिलापमा गरेको सम्बन्ध छ भने पनि तिनीहरूलाई हदसम्मको 10 वर्ष न्यूनतमको जेल सजाय हुनुपर्छ। भोलिदेखि यो कसैले व्यवहारै गर्दैनन्। मैले यति नै भन्न चाहेँ यस विषयमा। हस्, नमस्कार, धन्यवाद।